माटो छोएको छ यो देशमा राजनीति गर्नेले? प्रश्न गर्न चाहन्छु। दिन रात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ माटै छोएको छैन, राजनीति गर्छु भनेर हुन्छ?
मेयर हर्क साम्पाङ निर्वाचन आयोगमा पुग्नु भएको छ प्रमाणपत्र सङ्कलन गर्नका निमित्त।
लामो रेसको घोडा हो भन्दा पनि हुन्छ, मतलब एकदमै।
कति सिट ल्याउने अङ्कगणितको कुरा हुन्छ संसदीय अभ्यासमा र मेयर हर्क साम्पाङ भन्दै हुनुहुन्छ ताल परे हामी सबै सिट जित्यौँ न।
होइन, सबै जितौँ त, सबै जित्ने, ह्याट खेलिसकेपछि सबै जित्ने।
स्पष्ट रूपमा आफ्नो धारणा राख्ने गर्नुहुन्छ। उहाँले आज पनि आफ्नो धारणा राखिसक्नु भएको छ। उहाँले भन्नुभएको छ हामी जितको लागि सुनिश्चित भएर अगाडि बढ्दैछौँ।
अब त्यो सबै तपाईँको चाहिँ अब साइजमा ल्याउनलाई हो, अब पछि हेर्दै जानु, सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ।
देशभरिको माहौल अब फैलिँदैछ, टक्कर गर्दैछ नि त अरू दलसँग।
अरू दलसँग टक्कर गरिसक्नु अहिलेसम्म एक सिट नै आएको छैन, टक्कर भयो।
टक्कर भइसक्यो त। अब सुरु हुन्छ नि त, हामीले भर्खर त प्रमाणपत्र पाउँदैछौँ।
जाति पार्टी, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो नि?
अब अलिकति जातिवादी के के भन्छ है, तर उहाँ चाहिँ त्यस्तो नभएर
204वटा दल खोलेर बस्ने देश, सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो? म त ठुलो हुनु अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे।
राष्ट्रिय पार्टी त यसपालि एकदम बन्नै पर्छ, सबैले जनताले साथ दिनै पर्छ।
राष्ट्रिय पार्टी बन्छ कि भन्दैन ल भन्नुहोस्।
पुरानो पार्टी त कामै छैन, कोल्याप्स। अब त
वैकल्पिकहरू एक ठाउँमा आउनुपर्छ, खास गरेर बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ या त फेरि गोपी हमाल लगायतका यी वैकल्पिक अनुहारहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अपेक्षा सबैको थियो, तर त्यो हुन सकेन।
धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म।
हर्क साम्पाङ नेतृत्वको यो संस्कृति पार्टीले त्यो अवस्था सृजना गर्न सक्ला? 138 सिट एक्लै ल्याउन सक्ने अवस्था छ त? हामी सोधिरहेका छौँ।
हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो।
हाम्रो आफ्नै काम छोडेर भए पनि आज यसरी आइरहेछौँ भनौँ न।
धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु।
नेपाली काङ्ग्रेसको राजनीति पीडित मान्छे, मेरो त घर आयो त्यतिका, म त मेरो हजुरबाजे त 17 सालमा नेपाली काङ्ग्रेसमा लाग्दाखेरि
ए नेपाली कङ्ग्रेस छोडेर आउनुभयो तपाईँ संस्कृति पार्टीमा?
अफिसमा बसेर होइन भाषणमा सीमित हुँदैनौँ, हामी चाहिँ पक्का फिल्डमा काम गर्ने।
नयाँ अनुहारहरू एक ठाउँमा आउन सकेनन् के मान्छेलाई चित्त दुखाइ छ यति बेला।
होइन होइन आउँछन्, उहाँहरू आउँछन्।
मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा त्यस्तै छ।
खै उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ। हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ।
हाम्रो नेतृत्वमाथि विश्वास गर्छौँ र हर्क साम्पाङ पहिचानवादी नभएर राष्ट्रवादी नेता हुन्, 77वटै जिल्लाबाट समर्थन पाइन्छ भन्ने उहाँहरूको दाबी छ।
अब अलिकति जातिवादी के के भन्छ है, तर उहाँ चाहिँ त्यस्तो नभएर।
अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ धुरी चढ्नु हुँदैन।
टक्कर गर्दैछ नि त अरू दलसँग।
अरू दलसँग टक्कर गरिसक्नु
टक्कर भइसक्यो त।
हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ। काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा केही पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन। काम नि, अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरिनौँ भन्ने कुरा। सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन, एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा। चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन। तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउनु चाहिँ
तपाईँले अघि पनि भन्नुभएको थियो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो। जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने थियो।
हो। त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त। यहाँ हामी चाहिँ गफ गरेर खाने भयौँ के, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने।
काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहालिन्छ। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या, ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो। त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ यसको गर्छ।
अब मेयर पद के गर्ने, त्याग्ने? मेयर पद त्याग्ने? अब मेयर पद
त्यो त अब त प्रक्रियामा गइहाल्छ नि हजुर।
धरान उपमहानगरपालिकाको मेयर धर्म साम्पाङ र हर्क साम्पाङ र
तपाईँलाई मेरो नामै थाहा रहेन।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ र सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङमा हामी के फरक पाउन सक्छौँ?
सरोकार अर्कासँग। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो होइन, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ होइन, त्यो पनि हो। एउटा मान्छेको विभिन्न रोल हुन्छ होइन। जस्तो तपाईँ यहाँ पत्रकार हो, घरमा गइसकेपछि तपाईँ के हो होइन, तपाईँको छोराछोरीको बाबा हो होइन, हो कि होइन? ए हो, ल शुभकामना गर्न चाहन्छु होइन। त्यसले गर्दाखेरि विभिन्न विभिन्न हामी चाहिँ नि भूमिकामा रहन्छौँ, त्यो चिज हो।
मेयर साहब, एक्लै एक्लै लडेर भएन, अब नयाँहरू एक ठाउँमा आउनु पर्यो।
एक ठाउँमा चाहिँ हामी कसरी आउने, कहिले आउने भन्ने बारेमा छलफल गर्छौँ होइन।
खै त अब चुनाव आइसक्यो,
त्यसो भने हामी अगाडि बढ्छौँ एक्लै,
धरान उपमहानगरपालिकालाई बिचमै छोड्दै हुनुहुन्छ
हामी एक्लै काफी छौँ,
एक्लै काफी हुनुहुन्छ। कति सिट
मेयर साहब।
काफी छौँ, थुप्रो ल्याउँछौँ, यति भन्दिनँ है, फेरि पछि यति भनेको थियो भनेर भन्नुहुन्छ र त्यही क्लिप देखाएर।
ल्याउनुहुन्छ मेयर साहब?
थुप्रै गर्छौँ, थुप्रै गर्छौँ हजुर, थुप्रै थुप्रै गर्छौँ। अहिले त्यसो भन्दिनँ, सङ्ख्यामा नजाउँ, तर थुप्रै आउँछ हाम्रो। ल भन्नु,
धरानलाई बिचमा छोड्दै हुनुहुन्छ नि तपाईँले। धरान उपमहानगरलाई 5 वर्षको लागि धरानको लागि आएको भन्दै हुनुहुन्थ्यो, बिचमै छोड्दै हुनुहुन्छ।
छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन।
दल दर्ता गर्नुभयो, अब मेयर पद त्याग्नुहुन्छ पर्छ, तर तपाईँ त्यहाँको निश्चित जनप्रतिनिधि हुनुहुन्छ नि त।
सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन? अनि सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसरी हो क्या, झन् क्लोजली धरानको लागि काम गर्ने, झन् स्ट्रङली। गणित सबै जित्छौँ भन्दा हुन्छ त? मैले सबै जित्छौँ भन्दा हुन्छ त? होइन, सबै जितौँ त, सबै जित्ने, ह्याट खेलिसकेपछि सबै जित्ने है। त्यस्तो छ। ल ल, धन्यवाद सर। अरू के अब हजुर, अब लास्ट गरौँ है।
तपाईँले गठन गर्नुभएको अहिले कमिटी जुन बनाएको छ होइन, पछि थपेला बोल्न त अर्को कुरा हो।
हो हो,
धेरै चाहिँ जनजाति छ भनेर तपाईँलाई एउटा आरोप पनि छ, के भन्नुहुन्छ?
गर्छौँ हामी हजुर।
धेरै तपाईँले गठन कमिटीमा जनजातिको त धेरै भयो भन्ने खालको आरोप
हामी सबै नेपाली छौँ त्यहाँ, जातिको कुरा गर्दिनँ म।
धेरै चाहिँ।
जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो नि है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन, अरू भन्दा पनि हुन्थ्यो, भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, धेरै नगरौँ पार्टीको कुरा, धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औँ दल भन्नुभएको छ
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो यस्ता होइन। सुन्नु न, सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ अब साइजमा ल्याउनलाई हो, अब पछि हेर्दै जानुहोस् है।
तपाईँको पनि 205औँ दल भन्नुभयो के?
सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने हो भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गरौँ नआउने भन्दा म चाहिँ ठुलो हुनु अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि, माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस् श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोक्ने हो, देशका लागि पसिना बगाउन हामीले कति जिब्रो मात्रै चलेर कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको।
अब यो पार्टीले के के गर्छ, एजेन्डाहरू के हुन्छ पार्टीको,
ए एजेन्डा त काम गर्ने हो, काम गर्ने जुन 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 काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने हो।
के काम गर्छ त अब? जुन यो विषम परिस्थितिमा तपाईँहरूले पार्टी जुन दल दर्ता गर्नुभएको छ,
उत्पादन निर्माण होइन, तपाईँको चाहिँ नि सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही चिज हो यो आज दर्ता भएको छ।
आज आधिकारिकता पाएको छ दलले होइन, यो छडलाई कसरी सम्झिनुहुन्छ?
हो हो हो
यतिका श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटिएर स्वयं आफै नै श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा चिनिनुहुन्छ।
हो
यो छडलाई कसरी चाहिँ
हो। अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले
यो सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ।
सबै मिलाएर
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। अब हामी सबै बेरोजगार छौँ प्राय होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ नि धुरी चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ। यद्यपि प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि यो गरिबी, अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका छैन भनौँ न बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको छैन अब हामी समूल अन्त्य गर्नतर्फ लाग्छौँ।
भाष्यलाई कसरी चिर्नुहुन्छ?
204
हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी चिन्नुहुन्छ?
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिनाको पार्टी हो होइन। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्दैनौँ। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी आवधिक चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि त्यो चुनावमा हामी भाग लिन्छौँ। त्यसले गर्दाखेरि यो राजनीतिक दल जस्तो देखिन्छ, तर यो परम्परागत राजनीतिक दल जस्तो हुँदैन होइन। यसले तपाईँको छैन फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। अब हामी हरेक टोलमा, हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई चाहिँ नि प्रमाणपत्र दिनुभएको छ र त्यसरी जान्छ यो। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू फिल्डमा देख्नुहुन्छ परिवर्तन।
जस्तो फागुन 21मा निर्वाचन घोषणा भइसकेको छ होइन, निर्वाचनको तयारी अब कसरी गर्नुहुन्छ?
हो, तयारी भइराखेको छ,
बल्ल त पार्टी दर्ता भयो तपाईँको होइन, कसरी गर्नुहुन्छ?
तयारी भइराखेको छ होइन। हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ है, किनभने वाक्का दिक्का लागेको छ कि पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने, परिवर्तन चाहने दलहरूलाई
अब यो पार्टीमा होइन, यो पार्टीमा चाहिँ कस्ता कस्ता मान्छेहरूलाई तपाईँ समावेश गरिरहन खोजिरहनु भएको छ?
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउनेको त। मुख त सबैले बजायो नि होइन, हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छेहरूको खोजीमा छौँ।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए।
आज तपाईँको दल दर्ता भइसकेको छ होइन?
खालि त्यही कुरा मात्रै आइरहेको।
आज फेरि मेयर बालेन शाहको पनि चर्चा छ क्या आजको दिनमा, ठ्याक्कै आज मध्यरातदेखि चर्चा छ, मध्यरातदेखि मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा उस्तै छ।
जोडिने त कहाँ जोडिने, कसरी जोडिने, किन जोडिने भन्ने हुन्छ नि त हजुर। खोइ उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ। उहाँ आफ्नो गर्नुहुन्छ, हामी आफ्नो गर्छौँ होइन, त्यो चिज हो।
लक्षित गरेर सामाजिक सञ्जालमा केही लेख्नु पनि भएको थियो तपाईँले,
कस्तो
मेयर बालेन्द्र शाहलाई लक्षित गरेर आज बिहान मात्रै लेख्नु भएको थियो ठ्याक्कै।
कहिले के त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नु नि त के लेखेँ।
मलाई थाहा छ, जनतालाई बताइदिनु भनेर
लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु, के के लेखेँ लेखेँ।
लेखिरहनुहुन्छ। मेयर बालेन्द्र शाहलाई लक्षित गरेर जुन मन पराउने मान्छेलाई समथिङ केही मन नपराउने मान्छेलाई हेलो मेचो गरे यताउता भन्दै हुनुहुन्थ्यो नि त।
तपाईँ र बालेन शाहको सहकार्यता हुन्छ कि हुँदैन?
ए त्यो त नेपाली समाजको ऊ हो, मैले कुनै व्यक्तिलाई इङ्गित गरेको छैन।
तपाईँ र बालेन शाहको भविष्यमा सहकार्य हुन्छ कि हुँदैन?
भविष्यमा अब भविष्य भनेको अब त्यो चाहिँ अवस्थाले बताउँछ, अहिले चाहिँ देखिँदैन त्यस्तो होइन।
सम्भावना छ कि छैन?
अब सम्भावना त भविष्यमा सबै कुराको हुनसक्छ।
दर्शकवृन्द, यति बेला हामी निर्वाचन आयोगमा छौँ र यहाँ यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निर्वाचन आयोगमा पुग्नु भएको छ प्रमाणपत्र सङ्कलन गर्नका निमित्त र उहाँको गाडी तपाईँले देख्न सक्नुहुन्छ, भित्र हर्क साम्पाङ हुनुहुन्छ। यहाँ भर्खरै मात्र पत्रकार सम्मेलन गर्नुभएको थियो जहाँ उहाँले अब आफ्नो पार्टीको रणनीति कस्तो रहन्छ र अब यो पार्टी कसरी अगाडि बढ्छ, निर्वाचनको लागि के कस्तो तयारी हुँदैछ, कति सिट ल्याउने अङ्कगणितको कुरा हुन्छ संसदीय अभ्यासमा र मेयर हर्क साम्पाङ भन्दै हुनुहुन्छ ताल परे हामी सबै सिट जित्दिउँ न भनेर भन्दै हुनुहुन्छ। यद्यपि त्यो अङ्कगणितको कुरा के हुन्छ हामी निर्वाचन नभइकन मतगणना नभइकन भन्न सक्दैनौँ, तर उहाँको मनोबलमा कुनै कमी देखिँदैन। हर्क साम्पाङ आफैमा उच्च मनोबल भएको नेता गनिनुहुन्छ र यति बेला काठमाडौँमा आइरहँदा, राजधानीमा आइरहँदा, यहाँ निर्वाचन आयोगमा प्रमाणपत्र सङ्कलन गरिरहँदा विभिन्न दललाई पनि एकमुष्ट भएर अगाडि बढाउन भनेर उहाँले आह्वान गर्नुभएको छ। उहाँले भन्नुभएको छ 204 भन्दा बढी यहाँ दलहरू छन् र यी दलहरूमा कहिले पनि विकासका कुराहरू भएन, एकताका कुरा भएनन्। म आह्वान गर्न चाहन्छु मेरो दलमा सबै आउनुहोस्, समाहित हुनुहोस् र यो देशलाई विकास गरौँ भनेर। निर्वाचन आयोगबाट तपाईँले यो प्रत्यक्ष दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। हर्क साम्पाङ धराने मेयर साहब यहाँ यति बेला काठमाडौँमा आउनुभएको छ, राजधानीमा आउनुभएको छ र उहाँले निर्वाचन आयोगबाट प्रमाणपत्र सङ्कलन गरिसक्नु भएको छ। उहाँको हामीले दृश्य देख्न सक्छौँ। मेयर साहबको आफ्नै फ्यान बेस छ र मेयर साम्पाङले विभिन्न मुद्दाहरूमा निकै खरो रहेर एकदमै स्पष्ट रूपमा आफ्नो धारणा राख्ने गर्नुहुन्छ। उहाँले आज पनि आफ्नो धारणा राखिसक्नु भएको छ। उहाँले भन्नुभएको छ हामी जितको लागि सुनिश्चित भएर अगाडि बढ्दैछौँ, हेर्दैछौँ के हुन्छ, निर्वाचनले त्यसलाई तय गर्नेछ। तर अहिले हर्क साम्पाङको मनोबलमा कुनै पनि किसिमको कमी देखिँदैन। हामी निर्वाचन आयोगबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। धराने मेयर हर्क साम्पाङको उपस्थिति यति बेला राजधानीमा भइरहँदा यसले राजनीतिक तरङ्ग त ल्याउँछ नै। र विभिन्न व्यक्तिले, विभिन्न पात्रले, विभिन्न विश्लेषकले पटक पटक भन्दै आए अहिले यति बेला वैकल्पिकहरू एक ठाउँमा आउनुपर्छ। खास गरेर बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ या त फेरि गोपी हमाल लगायतका यी वैकल्पिक अनुहारहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अपेक्षा सबैको थियो, तर त्यो हुन सकेन। र यद्यपि त्यो हुँदा नहुँदै अहिले हामीले सुनिरहेका छौँ बालेन शाह र कुलमान घिसिङ राष्ट्रपातर्फ जाँदैछ भन्ने कुराहरू जुन आइरहेका छन् त्यसको पुष्टि त भइसकेको छैन, तर हर्क साम्पाङले भने आफ्नो कित्तालाई क्लियर गरिसकेका छन्। उनले आफ्नो नयाँ दल खोलेर आज प्रमाणपत्र पनि रिसिभ गरिसक्नु भएको छ। त के हुन्छ अब? वैकल्पिक राजनीति कतातिर जान्छ, देश कसरी अगाडि बढ्छ? र हामीले देखिरहेका छौँ उहाँको समर्थकहरू जय श्रमदानका नाराहरू लगाइराखेका छन्। के भन्न चाहनुहुन्छ तपाईँहरूको पार्टी हर्क साम्पाङको पार्टी कति सिट ल्याउँछ?
अब कति सिट ल्याउँछ भन्दा अब चाहने त हामी देशैभरि ल्याउँछौँ नि हामी सिट होइन, तर छोटो छ समय, त्यस कारणले गर्दाखेरि सबै देशभरि आउला भन्ने चाहिँ हामीलाई लाग्दैन।
कस्तो माहौल कस्तो छ? धरानमा मात्र भएर भएन, अब त देशभरि चाहियो के? देशभरिको माहौल कस्तो छ?
देशभरिको माहौल अब फैलिँदैछ, अगाडि बढ्दैछ।
फैलिन्छ,
फैलिन्छ कि नफैलिने कुरा आउँछ भनेको। अहिले 200 कति दल, 8 दल कि 4 दल के अरे दर्ता भइसकेको छ अरे। त्यसको ठाउँमा अहिले किन चाहिँ हाम्रो माटो श्रम संस्कृतिको नाम एकदम अगाडि आइराखेको छ त होइन? टक्कर गर्दैछ नि त अरू दलसँग।
अरू दलसँग टक्कर गरिसक्यो, अहिलेसम्म एक सिट नै आएको छैन, टक्कर भयो
टक्कर भइसक्यो त अब सुरु हुन्छ नि त। हामीले भर्खर त प्रमाणपत्र पाउँदैछौँ, अधिकार हामीले भर्खर पाउँदैछौँ होइन?
भनेको अब फागुन 21 गते तपाईँले देखाइदिने हो।
हो, बेर छैन, बेर छैन, बेर छैन, हामी जम्मा हाल्न सक्छौँ।
बेर छैन।
जम्पार्न सक्नु राष्ट्रिय पार्टी बन्छ?
सक्छौँ, हुनसक्छ। त्यो तपाईँहरू अलिकति उ गरेर बस्नुहोस् न, के भने एकदम अब विश्वास गरेर बस्नुहोस् क्या, हेरेर बस्नुहोस् न, विश्वास गरेर बस्नुहोस्।
प्यासेन्स गरौँ, हामी हेर्दैछौँ। दाइ के भन्न चाहनुहुन्छ ल तपाईँ भन्नुहोस्,
अब राष्ट्रिय पार्टी त यसपालि एकदम बन्नै पर्छ, सबैले जनताले साथ दिनै पर्छ।
राष्ट्रिय पार्टी बन्छ कि बन्दैन ल भन्नुहोस्?
पुरानो पार्टी त कामै छैन, कोल्याप्स। अब त यो पुरानो पार्टी त मैले भन्दाखेरि तपाईँको यो कामै छैन।
छैन।
अब यो पार्टीलाई चाहिँ जनताले हेरेन भने हामी एकदम झन् पछि पर्छन्। म त स्वयं नेपाली काङ्ग्रेसको राजनीति पीडित मान्छे, मेरो त घर आत्तेरिका, म त मेरो हजुरबाजे त 17 सालमा नेपाली काङ्ग्रेसमा लाग्दाखेरि महेन्द्र सरकारले घर जग्गा सबै लुटेको मान्छे, म त पीडित।
ए नेपाली कङ्ग्रेस छोडेर आउनुभयो तपाईँ श्रम संस्कृति पार्टीमा पीडित
मैले कतिचोटि यो काङ्ग्रेसको नेताहरूलाई कतिचोटि चाहिँ निवेदन दिएँ हाम्रो क्षतिपूर्तिको लागि, सुनवाई जिरो जिरो हो।
भएन,
त्यसैले यो पार्टीको मान्छे, एमालेको मान्छे, माओवादीको मान्छे त जनता भुलाउने देश लुट्ने हो, त्यति हो यिनीहरू।
त्यति हो। तपाईँले कति सिट ल्याउनुहुन्छ ल भन्नुहोस् ठ्याक्कै?
सो यो संस्कृति पार्टी त जनताले त बहुमतै दिनुपर्छ।
बहुमत 138 सिट ल्याउनु पर्यो,
देश बन्ने हो भने अब ह्यात्तेरिको देश बन्ने हो भने जनता एकलौटी हुनुपर्छ।
एकलौटी
तर जात धर्मको कुरा चाहिँ गर्नुहुन्न है, देश बन्नुपर्छ पहिला, हाम्रो देश हो यो। जात धर्म त यो 3टा 4वटा पार्टीले गरे अब यहाँ फैलाएको, पैसा लुट्ने यहाँ विदेशमा गएर मोज गर्ने यिनीहरू, त्यस्तो हो नि त। म त ठोकुवाको साथ भन्छु, काङ्ग्रेस त एकदम खत्तमै पार्टी भयो।
सकियो।
ह्यात्तेरिको 47देखि यता उता जम्मै चोर। हिजोको भीमबहादुर भयो, कृष्णप्रसाद
तर बालेनजीहरू लगायत नयाँ अनुहारहरू एक ठाउँमा आउन सकेनन् के, मान्छेलाई चित्त दुखाइ छ यति बेला।
होइन होइन होइन, आउँछन् उहाँहरू, आउँछन्। उहाँहरूले पनि चाहेको यही हो, पुरानोलाई कसरी पाखा लगाउने। पुरानोले त एकदम देशै लुट्यो।
कुन पार्टीमा? तपाईँहरूको पार्टीमा आउनुहुन्छ बालेन शाह?
हाम्रो यो संस्कृति होइन होइन होइन, जानुपर्छ।
तर रासोपामा जाने कुरा छ है,
उहाँ पनि नयाँ हो, रासपा पनि देशलाई खत्तमै पारेर आजित भएर निस्क्यो नि त रासपा पनि। उहाँ र हाम्रोमा एउटै हो, मात्रै बाटो मिल्नु पऱ्यो, मात्र बाटो अलिकति फरक हो।
मिल्नु पर्यो। रासोपा र तपाईँहरूको पार्टी चाहिँ मिल्नु पर्यो। श्रम संस्कृति पार्टी होइन त, आधिकारिक रूपमा तपाईँहरू दर्ता हुनुभयो, कति सिट ल्याउला ल भन्नुहोस्?
होइन, यति उति सिट भनेर त अहिले भन्न मिल्दैन, किनभने भर्खर त अब आज हुँदैछ।
प्रमाणपत्र पाउनुभयो,
हजुर हजुर, त्यही भएर अब हामी चाहिँ एउटा उहाँको विचार, व्यक्तिभन्दा उहाँको विचारको हामी चाहिँ पछि छौँ।
फ्यान हो
हजुर, अब हामी व्यक्तिगत उहाँलाई चिन्दैनौँ पनि, तर पनि हाम्रो आफ्नै काम छोडेर भए पनि आज यसरी आइरहेछौँ भनौँ न। त्यही भएर अब कति सामाजिक सञ्जालमा चाहिँ भन्छ नि त, अब कुरा आउँछ, मतलब के भन्छ अब अलिकति जातिवादी के के भन्छ है, तर उहाँ चाहिँ त्यस्तो नभएर उहाँ चाहिँ हामीलाई लाग्छ उहाँ चाहिँ एकदमै विचारको, उहाँ चाहिँ एकदमै उहाँको चाहिँ राष्ट्रवादी हुनुहुन्छ।
राष्ट्रवादी।
त्यही भएर हामी चाहिँ पछि लागेको उहाँको हामी पछाडि छौँ।
तर यो संसदीय अभ्यासमा अङ्कगणितले म्याटर गर्छ कि अब दलले नेतृत्व पाउनुको लागि कमसेकम 138 सिट चाहिन्छ होइन, पूर्ण रूपमा आफैले नेतृत्व गर्ने हो भने पनि त्यो सम्भव छ त तपाईँको पार्टीसँग?
हजुर, सम्भव छ यो, जस छिटो अब भनौँ न यतिखेरै हुन्छ भनेर त हामीले अहिले भन्न सक्दैनौँ, तर पनि यो चाहिँ एकदमै लामो रेसको घोडा हो भन्दा पनि हुन्छ, मतलब एकदमै
लङ टर्ममा यो पार्टीले रुल गर्छ।
हजुर गर्छ, यो सम्भव छ। किनभने मान्छेहरू
रवि, बालेन, हर्क एक ठाउँमा आइदिएको भए अझ राम्रो हुन्थ्यो भन्छन्,
भन्छन् भन्नेले त, तर पनि मान्छेले बिस्तारै कुरा बुझिराखेको छ कि जनताहरूले, सबै जनताहरूले चाहिँ अब चाहिँ हर्कको पथमा आउनुहुन्छ र आउनु जरुरी छ।
पथमा आउनु पर्यो।
उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु, उहाँको विचारको पछि सबैजना आउनुहोला।
हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीले आफ्नो दर्ता प्रमाणपत्र पाइसकेको छ र आजबाट औपचारिक रूपमा हर्क साम्पाङको पार्टी अगाडि बढ्ने देखिन्छ। यद्यपि निर्वाचनमा जहिले पनि अङ्कगणितले म्याटर गर्छ, खास गरेर संसदीय अभ्यास भएको मुलुकहरूमा अङ्कगणित नै सबैभन्दा महत्त्वपूर्ण विषय हो, जहाँ यति बेला नेपालको संसदीय अभ्यास हेर्ने हो भने 275 जना पूर्ण रूपमा सिट छ प्रतिनिधि सभामा र जस अन्तर्गत 138 सिट आयो भने बल्ल त्यो पार्टीले सरकार बनाउन सक्छ र आफूले अरू दललाई पनि साथमा ल्याउन सक्यो भने दुई तिहाईको सरकार बनाएर मजाले संविधान संशोधन सहितको आफ्ना विषयवस्तुलाई अगाडि सार्न सक्छ। तर के नयाँ उदाउँदै गरेको यो पार्टी हर्क साम्पाङ नेतृत्वको यो श्रम संस्कृति पार्टीले त्यो अवस्था सृजना गर्न सक्ला? 138 सिट एक्लै ल्याउन सक्ने अवस्था छ त? हामी सोधिरहेका छौँ।
आम नागरिकहरूले भनिरहेका छन् हामी आशावादी छौँ, उनीहरूले भनिरहेका छन् हामी हाम्रो नेतृत्वमाथि विश्वास गर्छौँ र हर्क साम्पाङ पहिचानवादी नभएर राष्ट्रवादी नेता हुन्, 77वटै जिल्लाबाट समर्थन पाइन्छ भन्ने उहाँहरूको दाबी छ। यद्यपि त्यो हेर्न बाँकी छ के हुन्छ। खास गरेर वैकल्पिक अनुहारहरू यति बेला फुटेर विभिन्न खालका पार्टीहरू खोलिरहेको बेला के हर्क साम्पाङले 138 सिट ल्याउन सक्लान्? आजको प्रमुख विषय यही हो। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल, रवि लामिछाने लगायतका यी अनुहारहरू एक ठाउँमा आएको भए सम्भवतः त्यो सम्भव थियो होला, तर अहिले एक्ला एक्लै भिडिरहँदा अझ नयाँ थप जेनजीहरू आइरहेका छन्, उनीहरूको पार्टी खुल्दैछ, विभिन्न खालका परिवेशहरू देखिँदैछ। यो अवस्थामा केही एउटा हर्क साम्पाङले यो अभियानको थ्रु 138 सिट ल्याउन सक्लान्? आजको प्रमुख विषय यही हो। हामी सोधिरहेका छौँ जनताहरू हर्क साम्पाङप्रति जो हर्क साम्पाङ समर्थक छन् उनीहरू आशावादी छन्, भनिरहेका छन् यो पार्टी लामो रेसको घोडा हो। हेर्दै जाउँ कति पानीमा छ यो श्रम संस्कृति पार्टी। हामीले फागुन 21 गते पश्चात मतगणनापछि थाहा पाउने नै छौँ। यद्यपि अहिलेको परिवेशमा हामी हर्क साम्पाङको यो पार्टीलाई आफ्नो शुभेच्छा सहितको शुभकामना पनि दिन चाहन्छौँ। अहिले यो निर्वाचन आयोगमा पार्टी दर्ता गराइसकेर प्रमाणपत्र प्राप्त गरिसक्नु भएको यो नयाँ वैकल्पिक अनुहारले हेर्दै जाउँ कस्तो खालको तरङ्ग उत्पादन गर्छ। के रासोपालाई बिट गर्न सक्ला, 21 सिट ल्याउन सक्ला या अरू बढी ल्याउँछ, के हुन्छ हेर्दै जाउँ। यो सेरोफेरोमा हामी यति बेला संवाद गरिरहेका छौँ। लोकतन्त्र टाइम्स पनि हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
र तपाईँको पार्टी आज फाइनल्ली दर्ता भइरहँदाखेरि अब चुनाव लक्षित एजेन्डाहरू अथवा तपाईँ जनतासम्म जाँदाखेरि के लिएर जानुहुन्छ?
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा के पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन।
त्यही त, के काम गर्ने त?
काम नि, अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त, होइन, के गरेनौँ भन्ने कुरा।
होइन, त्यो भने तपाईँको दलको सुन्न खोजेको, के काम गर्ने त अब?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु, होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन्, होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा, होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो, होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक, कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी, होइन। तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट, होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउनु चाहिँ
तपाईँले अघि पनि भन्नुभएको थियो जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो।
हो।
जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम भन्ने
त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त। यहाँ हामी चाहिँ गफ गरेर खाने भयौँ कि, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहालिन्छ। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या। ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो। त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ उसो गर्छ।
अब मेयर पद के गर्ने, त्याग्ने? मेयर पद त्याग्ने? अब मेयर पद
मेयर साहब,
त्यो त अब प्रक्रियामा गइहाल्छ नि हजुर।
धरान उपमहानगरपालिकाको मेयर धर्म साम्पाङ र हर्क साम्पाङ,
तपाईँलाई मेरो नामै थाहा रहेन।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ र सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङमा हामी के फरक पाउन सक्छौँ?
सरोकार अर्कासँग। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो, होइन। जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ, होइन, त्यो पनि हो। एउटा मान्छेको विभिन्न रोल हुन्छ, होइन। जस्तो तपाईँ यहाँ पत्रकार हो, घरमा गइसकेपछि तपाईँ के हो, होइन, तपाईँको छोराछोरीको बाबा हो, होइन, हो कि होइन? ए हो, ल शुभकामना गर्न चाहन्छु, होइन। त्यसले गर्दाखेरि विभिन्न विभिन्न हामी चाहिँ भूमिकामा रहन्छौँ। त्यो चिज हो।
तपाईँ चुनाव चिन्ह माटो नै राख्नु कारण के?
एक्ला एक्ला लडेर भएन, अब नयाँहरू एक ठाउँमा आउनु पर्यो।
एक ठाउँमा चाहिँ हामी कसरी आउने, कहिले आउने भन्ने बारेमा छलफल गर्छौँ।
होइन? त्यसो भने हामी अगाडि बढ्छौँ एक्लै।
धरान उपमहानगरपालिकालाई बिचमै छोड्दै हुनुहुन्छ मेयर साहब।
हामी एक्लै काफी छौँ, काफी छौँ, थुप्रो ल्याउँछौँ, यति भन्दिनँ है, फेरि पछि यति भनेको थियो भनेर भन्नुहुन्छ र त्यही क्लिप देखाएर। थुप्रै गर्छौँ, थुप्रै गर्छौँ हजुर, थुप्रै थुप्रै गर्छौँ। अहिले त्यसो भन्दिनँ, सङ्ख्यामा नजाउँ, तर थुप्रै आउँछ हाम्रो। ल भन्नुहोस्।
धरानलाई बिचमा छोड्दै हुनुहुन्छ नि तपाईँले, धरान उपमहानगरलाई 5 वर्षको लागि धरानको लागि आएको भन्दै हुनुहुन्थ्यो, बिचमै छोड्दै हुनुहुन्छ।
छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन।
दल दर्ता गर्नुभयो
सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन?
पर्छ, तर तपाईँ त्यहाँको निश्चित जनप्रतिनिधि भएर आउनु भएको छ नि त।
अनि सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसरी हो क्या, झन् क्लोजली धरानको लागि काम गर्ने हो, झन् स्ट्रङली। ल अब छोटो गरौँ है हजुर। हजुर,
गणित छैन, संसद त गणितमा चल्छ नि,
गणित
सङ्ख्या त हुनु पऱ्यो।
गणित सबै जित्छौँ भन्दा हुन्छ त? मैले
138 सिट त ल्याउनु,
सबै जित्छौँ भन्दा हुन्छ त?
138 सिट।
होइन, सबै जितौँ त, सबै जित्ने, ह्याट खेलिसकेपछि सबै जित्ने है।
तपाईँ हामीले हो, भोट दिनु पऱ्यो नि हजुर तपाईँ हामीले। अनि
त्यस्तो छ। ल ल, धन्यवाद छ। अरू के अब?
तपाईँ एउटा प्रश्न, एउटा मात्रै प्रश्न, जस्तो तपाईँले गठन गर्नुभएको अहिले कमिटी जुन बनाएको छ होइन, पछि थपेला बोल्ला त अर्को कुरा हो, धेरै चाहिँ जनजाति छ भनेर तपाईँलाई एउटा आरोप पनि छ, के भन्नुहुन्छ?
हजुर, अब लास्ट गरौँ है। हो हो, गर्छौँ हामी हजुर।
धेरै तपाईँले अहिले गठन भएको कमिटीमा जस्तो जनजातिमा त धेरै भयो भन्ने खालको आरोप
हामी सबै नेपाली छौँ त्यहाँ, जातिको कुरा गर्दिनँ म।
धेरै चाहिँ तपाईँको जनजाति
जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो नि है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन, अरू भन्दा पनि हुन्थ्यो भन्दाखेरि संस्कृतिले मात्रै हामीले एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, धेरै नगर्नु पार्टीको कुरा, धेरै बाठा भएर बिग्रेको भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औँ दल भयो आज,
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो यस्ता होइन। सुन्नु न, सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ नि अब साइजमा ल्याउनलाई हो, अब पछि हेर्दै जानुहोस् है।
तपाईँको पनि 205औँ दल भयो क्या।
सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गरौँ नआउने भन्दा म त ठुलो हुन अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि, माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस् श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोक्ने हो, देशका लागि पसिना बगाउन हामीले, कति जिब्रो मात्रै चलेर है त। ल धन्यवाद छ सबैलाई, जय होस्। नमस्कार।